नमस्ते, welcome to English Connect. English कनेक्टको आजको नयाँ क्लासमा तपाईलाई स्वागत छ। आजको क्लासमा हामी सिक्न गइरहेका छौँ basic English sentences practice day 7। Video एकदमै महत्त्वपूर्ण छ। भिडियोलाई अन्तिमसम्म नछुटाइकन, स्किप नगरिकन हेर्नुहोला। कुनै सुझाव, सल्लाह अनि प्रतिक्रियाहरू छन् भने कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। तपाईँको सुझाव, सल्लाह अनि प्रतिक्रिया अनुसार तपाईँका लागि नयाँ अनि फरक खालका क्लासहरू लिएर आउनेछु। कोही साथी च्यानलमा पहिलो पटक आउनुभएको छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला र सँगै रहेको बेल आइकनलाई पनि थिच्नुहोला ताकि मैले अपलोड गर्ने हरेक नयाँ भिडियोको नोटिफिकेसन सुरुमा तपाईँलाई आओस्। सो आज क्लासमा हामी एकदमै बेसिक, जुन हामी जो कसैसँग पनि इङ्ग्लिसमा कुराकानी गर्दा बोलिने त्यस्ता सेन्टेन्सेसहरू आज क्लासमा हामी सिक्नेछौँ। सो भिडियो एकदमै महत्त्वपूर्ण छ। सो आज क्लासलाई ढिलै नगरिकन सुरुवात गरौँ। Let's get started. बरफ पग्लिरहेको छ भनेर चाहिँ भन्नु पर्यो भने कसरी भन्ने त? बरफ पग्लिरहेको छ। The ice is melting. The ice is melting. बरफ पग्लिरहेको छ। मेल्टिङ भनेको के हो त? पग्लिनु। आइस भनेको बरफ। The ice is melting. बरफ पग्लिरहेको छ। के तपाईँ चेस खेल्न सक्नुहुन्छ भनेर चाहिँ सोध्नु पर्यो कसैलाई भने अब कसरी सोध्ने त? Can you play chess? Can you play chess? के तपाईँ चेस खेल्न सक्नुहुन्छ? चेस भनेको चेस एउटा गेम हो। प्ले भनेको खेल्नु, क्यान भनेको सक्नु, यु भनेको तपाईँ। Can you play chess? के तपाईँ चेस खेल्न सक्नुहुन्छ? उहाँ निकै ऊर्जावान हुनुहुन्छ भनेर चाहिँ इङ्ग्लिसमा भन्नु पर्यो भने कसरी भन्ने त? He is very energetic. He is very energetic. उहाँ निकै ऊर्जावान हुनुहुन्छ। इनर्जेटिक भनेको एकदमै ऊर्जावान, इनर्जेटिक। भेरी भनेको धेरै, निकै। He is very energetic. उहाँ निकै ऊर्जावान हुनुहुन्छ। हामी पुस्तकालय जाँदैछौँ भनेर चाहिँ भन्नु पर्यो भने इङ्ग्लिसमा कसरी भन्ने त? We are going to the library. We are going to the library. हामी पुस्तकालय जाँदैछौँ। वी भनेको हामी, आर भनेको छौँ, गोइङ भनेको जाँदै, टु the library भनेको पुस्तकालयतिर जाँदैछौँ। We are going to the library. Library भनेको पुस्तकालय। We are going to the library. हामी पुस्तकालय जाँदैछौँ। उनी निकै जिज्ञासु छिन् भनेर चाहिँ इङ्ग्लिसमा भन्नु पर्यो भने कसरी भन्ने? She is very curious. She is very curious. उनी निकै जिज्ञासु छिन्। सी भनेको उनी, इज भनेको छिन्, भेरी भनेको धेरै, निकै, क्युरियस भनेको जिज्ञासु। She is very curious. उनी निकै जिज्ञासु छिन्। She is very curious. के तपाईँ मलाई यो फेला पार्न मद्दत गर्न सक्नुहुन्छ भनेर चाहिँ इङ्ग्लिसमा भन्नु पर्यो भने कसरी भन्ने त? Can you help me find it? Can you help me find it? के तपाईँ मलाई यो फेला पार्न मद्दत गर्न सक्नुहुन्छ? क्यान भनेको सक्नु, यु भनेको तपाईँ, हेल्प भनेको सहयोग, मी भनेको मलाई, फाइन्ड भनेको पत्ता लगाउन, इट भनेको यो। Can you help me find it? यो मेरो नयाँ बाइक हो भनेर चाहिँ इङ्ग्लिसमा भन्नु पर्यो भने कसरी भन्ने? This is my new bike. This is my new bike. यो मेरो नयाँ बाइक हो। This is my new bike. Soup तातो छ भनेर चाहिँ इङ्ग्लिसमा भन्नु पर्यो भने कसरी भन्ने त? The soup is hot. The soup is hot. Soup तातो छ। हट भनेको तातो। The soup is hot. यो सस्तो रेस्टुरेन्ट हो भनेर चाहिँ इङ्ग्लिसमा भन्नु पर्यो भने कसरी भन्ने? This is a cheap restaurant. This is a cheap restaurant. यो सस्तो रेस्टुरेन्ट हो। दिस भनेको यो, इज भनेको हो, ए भनेको अ भनेको एउटा, चिप भनेको सस्तो, रेस्टुरेन्ट भनेको खाजा खाने ठाउँ। This is a cheap restaurant. हामी खेतमा जाँदैछौँ भनेर चाहिँ भन्नु पर्यो भने कसरी भन्ने त इङ्ग्लिसमा? We are going to the farm. We are Going to the farm, हामी खेतमा जाँदैछौँ। वी भनेको हामी, आर भनेको छौँ, गोइङ भनेको जाँदै, टु the farm खेतबारीमा हामी जाँदैछौँ। We are going to the farm, हामी खेतमा जाँदैछौँ। यो एक द्रुत कार हो अथवा एकदमै छिटो कार हो, दौडिने कार हो भनेर चाहिँ इङ्ग्लिसमा भन्नु पर्यो भने कसरी भन्ने? This is a fast car. This is a fast car. यो एक द्रुत कार हो। फास्ट भनेको एकदमै छिटो, द्रुत। This is a fast car. उनी धेरै प्रतिभाशाली छिन् भनेर चाहिँ इङ्ग्लिसमा भन्नु पर्यो भने कसरी भन्ने त? She is very talented. She is very talented. उनी धेरै प्रतिभाशाली छिन्। ट्यालेन्टेड भनेको प्रतिभाशाली, सी भनेको उनी, इज भनेको छिन्, भेरी भनेको धेरै, ट्यालेन्टेड भनेको प्रतिभाशाली। She is very talented. उनी धेरै प्रतिभाशाली छिन्। हामी साथी हौँ भनेर चाहिँ इङ्ग्लिसमा भन्नु पर्यो भने कसरी भन्ने? We are friends. We are friends. हामी साथी हौँ। फ्रेन्ड्स भनेको साथी, वी भनेको हामी, आर भनेको हौँ। We are friends. हामी साथी हौँ। मसँग तिम्रो लागि एक आश्चर्य कुरा छ भनेर चाहिँ भन्नु पर्यो भने चाहिँ के भन्ने, कसरी भन्ने त इङ्ग्लिसमा? I have a surprise for you. I have a surprise for you. मसँग तिम्रो लागि एक आश्चर्य कुरा छ। आई भनेको म, ह्याभ भनेको सँग, सरप्राइज भनेको आश्चर्य, फर you भनेको तपाईँको लागि अथवा तिम्रो लागि। I have a surprise for you. मसँग तिम्रो लागि एक आश्चर्य कुरा छ। मलाई उपहार किन्नुपर्छ भनेर चाहिँ इङ्ग्लिसमा भन्नु पर्यो भने कसरी भन्ने? I need to buy a gift. I need to buy a gift. मलाई उपहार किन्नुपर्छ। आई भनेको म अथवा मलाई, निड भनेको आवश्यक अथवा किन्नुपर्छ, आवश्यक, टु बाई भनेको किन्नु, अ गिफ्ट भनेको उपहार। I need to buy a gift. मलाई उपहार किन्नुपर्छ। उहाँ धेरै बहादुर हुनुहुन्छ भनेर इङ्ग्लिसमा भन्नु पर्यो भने कसरी भन्ने त? He is very brave. He is very brave. उहाँ धेरै बहादुर हुनुहुन्छ। ही भनेको उहाँ, छोरा मान्छेलाई भन्नु पर्यो भने ही भन्ने, छोरी मान्छेलाई भन्नु पर्यो भने सी भन्ने। ही र सीमा फरक छ। He is very brave. उहाँ धेरै बहादुर हुनुहुन्छ। उहाँ धेरै दयालु हुनुहुन्छ भनेर चाहिँ इङ्ग्लिसमा भन्नु पर्यो भने कसरी भन्ने? He is very kind. He is very kind. उहाँ धेरै दयालु हुनुहुन्छ। काइन्ड भनेको दयालु। He is very kind. उहाँ धेरै दयालु हुनुहुन्छ। पुस्तक रोचक छ, एकदमै राम्रो छ, रमाइलो छ, मनपर्दो छ भनेर चाहिँ इङ्ग्लिसमा भन्नु पर्यो भने चाहिँ कसरी भन्ने त? The book is interesting. The book is interesting. पुस्तक रोचक छ। इन्ट्रेस्टिङ भनेको एकदमै रोचक। The book is interesting. पुस्तक रोचक छ। के तपाईँ मलाई निर्देशन दिन सक्नुहुन्छ अथवा काम अराउन सक्नुहुन्छ भनेर चाहिँ इङ्ग्लिसमा भन्नु पर्यो भने कसरी भन्ने? Can you give me directions? Can you give me directions? के तपाईँ मलाई निर्देशन दिन सक्नुहुन्छ? डिरेक्सन भनेको निर्देशन। Can you give me directions? उनी धेरै जिम्मेवार छिन् भनेर चाहिँ इङ्ग्लिसमा भन्नु पर्यो भने चाहिँ कसरी भन्ने त? She is very responsible. She is very responsible. उनी धेरै जिम्मेवार छिन्। रेस्पोन्सिबल भनेको जिम्मेवार। She is very responsible. उनी धेरै जिम्मेवार छिन्। रेस्पोन्सिबल भनेको के हो त? जिम्मेवार। मसँग बिरालो छ भनेर चाहिँ इङ्ग्लिसमा भन्नु पर्यो भने कसरी भन्ने? I have a cat. I have a cat. मसँग बिरालो छ। क्याट भनेको बिरालो। I have a cat. मसँग बिरालो छ। म शिक्षक हुँ भनेर चाहिँ इङ्ग्लिसमा भन्नु पर्यो भने कसरी भन्ने? I am a teacher. I am a teacher. म शिक्षक हुँ। I am a teacher. Teacher भनेको शिक्षक। सुप तातो छ भनेर चाहिँ इङ्ग्लिसमा भन्नु पर्यो भने कसरी भन्ने? The soup is hot.
The soup is hot. Soup तातो छ। हट भनेको तातो। के तपाईँ मलाई मद्दत गर्न सक्नुहुन्छ भनेर चाहिँ इङ्ग्लिसमा भन्नु पर्यो भने कसरी भन्ने? Can you help me? Can you help me? के तपाईँ मलाई मद्दत गर्न सक्नुहुन्छ? Can you help me? उनी विद्यार्थी हुन् भनेर चाहिँ इङ्ग्लिसमा भन्नु पर्यो भने कसरी भन्ने? उनी अथवा ऊ है त, छोरा मान्छेलाई है त, ऊ विद्यार्थी हो अथवा उनी विद्यार्थी हुन् भनेर चाहिँ भन्नु पर्यो भने he is a student. यहाँ कन्फ्युजन नहुनु होला है त, उनी भनेर चाहिँ फेरि छोरी मान्छेलाई मात्रै भनिँदैन, छोरा मान्छेलाई पनि भनिन्छ। सो उनी विद्यार्थी हुन्, he is a student. He is a student. Student भनेको विद्यार्थी। उनी पढिरहेकी छिन् भनेर चाहिँ इङ्ग्लिसमा भन्नु पर्यो भने कसरी भन्ने? She is reading. यहाँ छोरी मान्छेलाई भनिन्छ। She is reading. उनी पढिरहेकी छिन्। सी भनेको उनी, रिडिङ भनेको पढिरहेको। She is reading. हामी बजार जाँदैछौँ भनेर चाहिँ इङ्ग्लिसमा भन्नु पर्यो भने कसरी भन्ने? We are going to the market. We are going to the market. हामी बजार जाँदैछौँ। मार्केट भनेको बजार। We are going to the market. यो मेरो किताब हो भनेर चाहिँ इङ्ग्लिसमा भन्नु पर्यो भने कसरी भन्ने? This is my book. This is my book. यो मेरो किताब हो। This is my book. Book भनेको किताब। कुकुर भुकिरहेको छ भनेर चाहिँ इङ्ग्लिसमा भन्नु पर्यो भने कसरी भन्ने? The dog is barking. The dog is barking. कुकुर भुकिरहेको छ। बार्किङ भनेको भुकिरहनु। The dog, dog भनेको कुकुर। The dog is barking. कुकुर भुकिरहेको छ। तपाईँ गाउन सक्नुहुन्छ भनेर चाहिँ इङ्ग्लिसमा भन्नु पर्यो। सोध्नु कसरी सोध्ने त इङ्ग्लिसमा? Can you sing? Can you sing? तपाईँ गाउन सक्नुहुन्छ। सिङ भनेको गाउनु। Can you sing? तपाईँ गाउन सक्नुहुन्छ। सो गाइज, आजको भिडियो तपाईँलाई कस्तो लाग्यो? मन पर्यो भने लाइक अनि सेयर गर्नुहोला। कुनै सुझाव, सल्लाह अनि प्रतिक्रियाहरू छन् भने कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। सो अब हामी नेक्स्ट भिडियोमा भेट्नेछौँ। See you next video. Thank you for watching English Connect.